पालो छ, 200 जना पछि पाउँछ, दुईटा गाडी आएछ पाउँछ होला।
यस घरमा चाहिँ दुईटा सिलिन्डर अथवा एउटा सिलिन्डर भरि अवस्थामा छ भने कृपया लाइन नलागिदिनु हुन पनि म अनुरोध गर्छु।
होटलमा अरू ग्यासहरू लुकाइराखान्,
अब यो सरकारले विदेशमा भएको नेपालीलाई नेपाल ल्याउँछु, फिर्ता गर्छु, फर्काउँछु भन्छ। अब देखिहाल्नु भयो नि, अब यही पाराले नेपालमा कसरी आउँछन् नेपाली विदेशीहरू?
नेताको कमजोरी हो, नेपाल सरकारको कमजोरी हो।
अब हामी व्यवसायीहरूलाई एकदमै असर पर्यो, एकदमै गाह्रो भइरहेछ।
अब म कहाँ चाहिँ चारवटा सिलिन्डर छ, चारवटै भरेर राखिहालौँ भन्ने खालको चाहिँ अवस्थाको कारणले गर्दाखेरि यो भएको जस्तो लाग्छ मलाई।
नेपाल आयल निगमको टेकु स्थित कार्यालय परिसरमा छौँ। यति बेला यहाँ नेपाल सरकारले ग्यास वितरण नभएको डिपोबाट ग्यास वितरण हुन नसकेका कारण विभिन्न कम्पनीका सिलिन्डरहरू यस निगम कार्यालयबाट वितरण गरिरहेको छ। नमस्कार, सिधा कुरामा स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
ग्यास लिन आउनुभयो, कहाँदेखि आउनुभयो?
हामी चाहिँ सुन्धाराबाट आएको, त्यहाँ डिपोहरूबाट हो हामीले पाउने होइन। अब त्यहाँ चाहिँ अब सर्टेज भएपछि यो सरकारले सूचना जारी गरेको थियो टेकुबाट वितरण हुने भनेर। अनि हामी चाहिँ लगभग 4 घन्टा भयो, अहिले 4 घन्टादेखि लाइनमै छौँ। अहिले भर्खर आयो दुई गाडी। अब अहिले 160वटा मात्रै बाँड्ने भनेको छ। यहाँभन्दा पछाडि आउनेहरू चाहिँ सबै फिर्ता हुन्छ, फेरि उहाँहरू चाहिँ सिलिन्डर यहीँ छोडेर जानुहुन्छ। होइन, म त होटल व्यवसायी हो, मलाई त दिनमा एउटा एउटा सिलिन्डर चाहिन्छ नि हामीलाई होइन। मेरो पुरै खाली छ, म त एकदम नभएर नै आएको हो, म आफै ओनर हो है, म चाहिँ आफै आएको छु।
यो लामो समय जाने विषय होइन, यसलाई चाहिँ हामीले के हो भने मार्केट इन्भेन्ट गरेको हो। जस्तो मार्केटमा चाहिँ निगम छिरेर जसले अप्ठ्यारो परिसकेको छ त्यसको लागि चाहिँ उपलब्ध गराउने हेतुले मात्रै हो। र जहाँसम्म लाग्छ यो 2-4 दिन अथवा भनौँ शीघ्रातिशीघ्र यो समस्या समाधान हुन्छ। यदि भइसकेपछि त निगमले यो कहिले मार्केटमा चाहिँ कहिले चाहिँ जानुपर्ने हुन्छ, आफ्नो उपस्थिति जनाउनु पर्ने हुन्छ, त्यो जनाएको मात्रै हो। जहाँसम्म लाग्छ उहाँहरूले आफ्नो डिलरहरूलाई चाहिँ पठाएको लिस्ट हेर्दाखेरि सन्तोषजनक छ। त्यही पनि हामी उहाँहरूलाई अझै रिफिल गरेर मार्केटमा पठाउनको लागि अनुरोध पनि गरेका छौँ। आजै पनि उद्योगीहरूसँग निगममा उहाँहरूसँग वार्ता भएको छ। त्यो वार्ताले छिटै उपभोक्ताहरूलाई केही राहत दिन्छ र उपभोक्ताहरू जसका घरमा एउटा सिलिन्डर भरी अवस्थामा छ कृपया यहाँ लाइन नलागिदिनु हुन पनि अनुरोध गर्छु। यो ठाउँ भनेको विशेष त खानै आजै बेलुका चुलो नबल्ने अथवा भोलि चुलो नबल्ने अवस्थामा भएका उपभोक्ताहरूको लागि चाहिँ खोलिएको ठाउँ हो। यस घरमा चाहिँ दुईटा सिलिन्डर अथवा एउटा सिलिन्डर भरी अवस्थामा छ भने कृपया लाइन नलागिदिनु हुन पनि म अनुरोध गर्छु।
त्यहाँ छैन भन्नुहुन्छ, ग्यास त्यहाँ पाउँदैन, तपाईँहरू उहीँ गएर लिनुहोस् भन्नुहुन्छ। डिपोले चाहिँ डिपोमा छैन अहिले भन्न चाहिँ भन्नुहुन्छ। अब देखिहाल्नुभयो नि यहाँ यस्तो छ। अब हामी व्यवसायीहरूलाई एकदमै असर पर्यो, एकदमै गाह्रो भइरहेछ।
किनभने होटलमा अरू ग्यासहरू लुकाइराखान्, तर डिपोहरूले पनि ग्यास फटाफट पठाउनु पर्ने, त्यो डिपोको पनि कमजोरी भइरहेछ। हामीले ग्यास लिन गएको डिपोबाट ग्यासै पठाउन हामीले कसरी दिने भन्छ, छैन भन्छ, पठाउँछ तर आफ्नो मान्छेहरूलाई ग्यास दिन्छन् अनि विद्यार्थीहरूलाई अन्यलाई ग्यास दिइराखेन।
छैन, उहाँहरूले यहाँ पठाउनु भयो।
अनि हामीले यहाँ चाहिँ हिजो सुरक्षा निकायको साथीहरूलाई पनि सहयोगको लागि उहाँहरूलाई बाहिर गेटैबाट प्रत्येक एकजनाले एउटा मात्रै सिलिन्डर ल्याएर आउने, अरूलाई चाहिँ नदिने भन्ने खालको अनुरोध गर्दै उहाँहरूसँग अनुरोध गर्दै उहाँहरूलाई चाहिँ
नेपाल सरकारलाई के भन्न चाहन्छु कि अनुगमन गर्नु पर्यो, जसले ग्यासहरू लुकाएको छ त्यसलाई कारबाही हुनु पर्यो।
अब हामी युवाहरू जेने तेन यहाँ व्यवसाय गरेर नेपालमै अल्झ्यौँ भन्ने हाम्रो एउटा सोचले व्यवसाय गरेको, अब यस्तो छ अवस्था देख्नु भएको छ। अनि अब मान्छे अब यो सरकारले विदेशमा भएको नेपालीलाई नेपाल ल्याउँछु, फिर्ता गर्छु, फर्काउँछु भन्छ। अब देखिहाल्नु भयो नि, अब यही पाराले नेपालमा कसरी आउँछन् नेपाली विदेशीहरू? सरकारको यो नै दोष हो यसमा चाहिँ। अब सहज आपूर्ति भइरहेछ होइन, ग्यास चाहिँ अब यो सहज रूपमा वितरण गर्न सकेन, अब सरकारकै दोष त भन्ने हो नि यसमा।
दिदीजी नमस्कार। हजुर।
हजुर नमस्कार,
हजुर, ग्यास लिन आउनुभयो, कहाँदेखि आउनुभयो?
हामी उता धनेश्वर।
धनेश्वरदेखि। कहिले आउनुभयो, कति भयो यहाँ आउनुभएको?
12 बजे।
ग्यास पाउनुहुन्छ आज?
पालो छ, 200 जना पछि पाउँछ, दुईटा गाडी आएछ पाउँछ होला।
उहाँहरूको माग पनि उच्च भएको जस्तो लाग्छ मलाई। किनभने उच्च माग भइसकेपछि उहाँहरूका जस्तो निगममा प्राप्त डाटा अनुसार नेपाल ग्यासले मात्रै आज 8000 सिलिन्डर मार्केटमा पठाएको छ। निगमले को परिसरमा आज करिब करिब 350 सिलिन्डर यहाँ परिसरमा बेचिएको छ भने उसका डिलरहरू थ्रु त्यो बाँकी ग्यासहरू चाहिँ उसको मार्केटमा पठाएको छ। पब्लिकलाई चाहिँ अलिकति भोलि पाइँदैन कि अथवा पर्सि पाइँदैन कि भन्ने अलिकति चाहिँ डर लागेको अवस्था छ हुनाले र बाइङ प्यानिक भन्छ यसलाई। अब म कहाँ चाहिँ चारवटा सिलिन्डर छ, चारवटै भरेर राखिहालौँ भन्ने खालको चाहिँ अवस्थाको कारणले गर्दाखेरि यो भएको जस्तो लाग्छ मलाई।
अङ्कल नमस्कार, कहाँदेखि आउनुभयो ग्यास लिन?
नमस्कार। 12 वटा ग्यास पाएछ 9 बजेदेखि ग्यास नपाएर यहाँ लिन आएको, यता पठाएको नि।
तर पनि जसलाई अप्ठ्यारो परेको छ निगमको परिसरमा आज मेरो घरमा त चुलो नबल्ने भयो भन्ने जस्तो लाग्छ भने उहाँहरू चाहिँ यहाँ आउँदा हुन्छ र निगमले यहाँ पनि र डिलरहरू मार्फत चाहिँ निगमको सामाजिक सञ्जाल र काठमाडौँ महानगरपालिकाको लाई ट्याग गरेर, वाणिज्य विभागको फेसबुकमा ट्याग गरेर र सिडिओ कार्यालयको फेसबुकमा ट्याग गरेर काठमाडौँमा कति सिलिन्डर कुन कुन विक्रेतालाई गएको छ त्यो जानकारी अद्यावधिक गरिरहेको बेहोरा अनुरोध।
होइन होइन, एउटा चलाइरहेछ हाफ ग्यास अनि एउटा खाली छ, अनि त्यही भएर ग्यास अब सकिन लागिसक्यो, त्यही भएर लाइन बस्न जानु। आइतबार आउँछ भन्नुभएको थियो, लाइन बस्न जानु टेकुमा दिइरह भन्नुभयो, अनि त्यही भएर ग्यास आउँछ भन्नुभयो, उहाँ टेकुमा बाँडिरह, टेकुमा जानु लाइन बसेर पाउँछ भन्नुभयो, त्यही भएर।
अनि बिहान 10 बजीदेखि 6 घन्टा भइसक्यो, यससँग लाइनमा छौँ, पाइने कि फिक्स छैन अहिले पनि। 3 दिन भइसक्यो होटलमा खाना खान लागेको, अनि होटलमा खाना गयो 250 भन्दा तल खाना पाइन्न, पैसा छैन खोल्टीमा।
कुन ग्यास हो तपाईँको?
यो एभरेस्ट,
के भन्नुहुन्छ यहाँ? के भन्नुहुन्छ यहाँ ग्यास बाँड्नेहरूलाई?
यो सबैभन्दा यो नेताको कमजोरी हो, नेपाल सरकारको कमजोरी हो।
प्रहरी खटाइदिनलाई अनुरोध गरेका थियौँ र आज जहाँसम्म लाग्छ उहाँहरू पनि आउनुभएको छ। त्यही हिसाबले गेटमा पनि हामीले त्यही अनुसारले प्रबन्ध मिलाएका छौँ र त्यस्ता मान्छेहरूलाई भोलिका दिनमा सुरक्षाबाट पनि निगरानी हुनेछ भन्दै म फेरि पनि उहाँ आम उपभोक्ताहरू जो यहाँ दोहोऱ्याएर अथवा चाहिँ डिलरका मान्छे आउनुभएको छ उहाँहरूलाई चाहिँ नआइदिन अनुरोध गर्छु।
उता छ ढिलो हुन्छ, यहाँ त चाँडै हुन्छ, त्यही भएर यहाँ चाँडै लिन आएको।
यहाँ ग्यास लिन आउने सर्वसाधारणहरूलाई हामीले सोद्धाखेरि उहाँहरूको जवाफ के छ भने आफूले लिइरहेको डिपोमा, डिलरमा विक्रेताहरूले, वितरकहरूले ग्यास नआउने, एक साता लाग्ने, 15 दिन लाग्ने भन्ने जस्ता जवाफ दिने, तर ग्यास नदिने, ग्यास छैन भन्ने प्रवृत्तिका कारण नेपाल सरकारले यस आयल निगमको परिसरबाट ग्यास वितरणको नीति अवलम्बन गरेसँगै यहाँ टाढा टाढादेखि उपभोक्ताहरू, ग्यास नभएका उपभोक्ताहरू यहाँ आउनुभएको छ भने कतिपय व्यक्तिहरू यस्ता पनि देखिए कि होटल व्यवसायीहरू जस्तो धेरैवटा सिलिन्डर लिन आउने, पटक पटक गरेर धेरैवटा सिलिन्डर यहाँबाट लैजाने प्रवृत्ति पनि यहाँ देखिएको छ भनेर यहाँका सम्बन्धित व्यक्तिहरूले हामीलाई भनिरहनु भएको छ भने साँच्चै मारमा परेका उपभोक्ताहरू भने लामो समय लाइन बसेर यहाँ ग्यास लिने क्रम जारी छ।
अब यसलाई चाहिँ म भन्दाखेरि के भन्छु भने ग्यास नआएको होइन, हामीले अलिकति तथ्याङ्कतिर जानुपर्छ। किनभने हामीले हाम्रो सरदर खपत हामीले हेर्न जरुरी हुन्छ। हाम्रो सरदर खपत चाहिँ मासिक रूपमा मेट्रिक टनमा भन्दाखेरि 45 देखि 46 हजार मेट्रिक टन हाम्रो खपत हो भने सिलिन्डर सङ्ख्याको आधारमा भन्ने हो भने 32 देखि 33 लाख हाम्रो मासिक खपत हो। र त्यो तथ्याङ्क हेर्ने भने हाम्रो गएको यो 82-83 को माघ महिनासम्म हामी त्यही जति हाम्रो खपत थियो त्यो अनुपातमै हामी कहाँ ग्यास आएको छ भने फागुन महिनामा चाहिँ त्योभन्दा बढी, किनभने त्यो बेलामा युद्ध के अन्तर्राष्ट्रिय बजारमा भनौँ न मध्यपूर्वमा युद्ध पनि सुरु भइसकेको र नेपाल पनि चुनाव उन्मुख भएको कारणले त्यो बेलामा चाहिँ अलिकति खपत बढ्यो र त्यही बेलामा चाहिँ ग्यास पाइएन भनेर जुन विभिन्न मिडियामा आयो, तर ग्यास त्यो अवस्थामा पनि ग्यास आपूर्तिमा कुनै समस्या थिएन। र यो जुन मनोवैज्ञानिक त्रासको कारणले गर्दाखेरि उपभोक्ताहरूले चाहिँ आफूले आवश्यकताभन्दा बढी जुन सञ्चय गरे त्यसले गर्दाखेरि त्यो बेलामा पनि ग्यासको अभाव देखियो। र त्यो लामो समय देखिँदाखेरि एउटा निर्णय के गरियो भने फागुनको 29 गते चाहिँ 14.2 को साटो चाहिँ 7.1 मा जाने जुन निर्णय गरियो, त्यस पश्चात तपाईँको हाम्रो ग्यास खपतको तथ्याङ्क हेर्ने हो भने फागुनको 29 गते निर्णय भयो 7.1 मा जाने। त्यसपछि तपाईँको चैतको यहाँले हेर्नुहुन्छ भने खपत जम्मा 38,800 मेट्रिक टन खपत छ। त्यस्तै वैशाख महिनामा जम्मा 32,000 मेट्रिक टन खपत भयो। त्यस्तै ज्येष्ठ महिनामा तपाईँको 33,842 मेट्रिक टन मात्रै खपत भयो, जुन बेलामा हामीले 7.1 को सिलिन्डर चाहिँ बजारमा दिइरहेको थियो। त्यस्तै असाढमा चाहिँ 44,544 मेट्रिक टन चाहिँ खपत भएको हाम्रो तथ्याङ्कले देखाउँछ। र यदि साँच्चीकै ग्यास खपत भन्नाले अभाव भएकै हो भन्ने कुरालाई विश्लेषण गर्ने हो भने जब हामीले 7.1 केजी गर्दै गर्दाखेरि त्यो अवस्थामा त्यो 3-4 महिनामा चाहिँ किन चाहिँ हामीलाई यो 32,000 33,000 मेट्रिक टनले चाहिँ पुग्यो र बजारमा कुनै अभाव देखिएन र कुनै सञ्चार माध्यममा पनि ग्यास पाइएन भनेर त्यसरी चाहिँ यो समाचारहरू आएनन् र उपभोक्ताको पनि गुनासो आएन। बुझ्न के जरुरी छ भने त्यो अवस्थामा जुन बेलामा 7.1 केजी हामीले बजारमा ग्यास पठायौँ, त्यस पश्चात चाहिँ उपभोक्ताहरूबाट पनि के भयो भने यो चाहिँ अब अलि चाँडै आइ नै हाल्छ, 7.1 को साटो 14.2 केजी ग्यास आइ नै हाल्छ। त्यो आइसके पश्चात बरु 7.1 को साटो चाहिँ 14.2 केजी नै म ग्यास खरिद गर्छु भन्ने विभिन्न हामीले डिलरहरूलाई पनि बुझ्यौँ, उद्योगीहरूलाई पनि बुझ्यौँ र त्यसपछि विक्रेताहरूको पनि आशय बुझ्दाखेरि होइन 7.1 भन्दा 14.2 नै लिन्छु भनेर उहाँहरू चाहिँ केही समय कुरेर बस्नुभयो, जसले गर्दाखेरि के भयो भने बजारमा खाली सिलिन्डरको सङ्ख्या बढ्न गयो र हामीले यहाँ उद्योगसँग पनि छलफल गर्दाखेरि उद्योगीका पनि बुलेटहरू आएर चाहिँ खाली हुन नसकेर बजारमा ग्यास बिक्री नहुने अवस्था सिर्जना भएको थियो 7.1 हुँदाखेरि। र त्यो भइसकेपछि ल अब 14.2 मा उपभोक्ताहरूको पनि माग र सबै विश्लेषण गर्दाखेरि चाहिँ 14.2 मा जान उचित हुन्छ भनिसकेपछि डिमान्ड साइडबाट चाहिँ उपभोक्ताहरूको माग थियो भने हामीले त सप्लाई साइड पनि हेर्नुपर्ने, किनभने हामी कहाँ एक थोपा पनि ग्यास उत्पादन हुँदैन। ल्याउने ठाउँलाई पनि त हामीले बुझ्नु पर्यो। इन्डियन आइललाई बुझ्दाखेरि चाहिँ उहाँहरूलाई पनि हामीले सोध्यौँ, तपाईँले हामी चाहिँ 14.2 मा जाँदैछौँ, तपाईँहरूले जुन नियमित आपूर्ति छ त्यो चाहिँ दिन सक्नुहुन्छ कि दिन सक्नुहुन्न भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले पनि ल तपाईँहरू जानुहोस्, हामी चाहिँ जति तपाईँको नियमित आपूर्ति छ जुन हामीलाई कोटा यहाँहरूको डिमान्ड पठाउनुहुन्छ त्यो अनुसार चाहिँ हामी आपूर्ति गर्छु। त्यो सुनिश्चितता भइसकेपछि हामी असारको 31 गतेबाट चाहिँ हामी 14.2 कोमा जाने निर्णय भयो र त्यही अनुसारले चाहिँ बजारमा 14.2 केजीको ग्यास चाहिँ बिक्री वितरणको लागि उद्योगीहरूले पठाउन थाले। र भयो के भन्दाखेरि 14.2 को ग्यास बजारमा जाँदै गर्दाखेरि यहाँ चाहिँ डिमान्ड एक्कासी एकैचोटि यसरी बढ्यो कि चाहे त्यो डिलर कहाँ होस् चाहे त्यो अरू अन्य पसलमा होस्, एक्कासी डिमान्ड बढिदियो। हामीलाई पुग्ने जति हाम्रो खपत हुने ग्यास हो त्यो नियमित रूपमा आएको छ, तर जुन सिलिन्डरहरूको सङ्ख्या बजारमा लाइन लाग्दियो त्यसले गर्दाखेरि चाहिँ जोसँग अलरेडी सिलिन्डर छ उहाँहरूलाई त त्यो समस्या भएन, तर जसले चाहिँ एउटा मात्रै सिलिन्डर चलाउनु भएको छ, विद्यार्थी वर्ग, निम्न वर्ग जो चाहिँ भाडामा बस्ने, उहाँहरूलाई चाहिँ तत्काल बजारमा गएर चाहिँ ग्यास पाउने अवस्था चाहिँ देखिएन। र त्यो चिजलाई पनि समाधान कसरी गर्ने भन्दाखेरि हामीले उद्योगीलाई पनि बोलायौँ, विक्रेतासँग पनि छलफल गऱ्यौँ र हामीले अस्ति विज्ञप्तिबाट पनि हामीले निर्देशन गरेका छौँ। सकभर सबै उद्योगहरूले जुन ग्यास ल्याइसकेपछि ग्यास होल्ड नगरेर तुरन्त फिलिङ गरेर चाहिँ बजारमा पठाउने र बजारमा विक्रेताले पनि माग अनुसार किनभने एउटा उपभोक्ता विक्रेताले पनि के गरिदिनु पर्थ्यो भने म आग्रह पनि गर्न चाहन्छु विक्रेताहरूलाई, जुन यहाँहरूबाट नियमित ग्यास खरिद गर्ने जुन उपभोक्ताहरू छन् त्यो त यहाँहरूलाई थाहा छ, जानकारीमा छ भने तपाईँलाई थाहा छ त्यो घरमा मैले आज ग्यास पठाएको छु भने त्यो घर फेरि अर्को सिलिन्डर लिएर आउँछ भने त्यो उहाँहरूलाई चाहिँ पालोमा राखिदिएर बरु जो चाहिँ तत्काल आवश्यक छ, जसलाई तत्काल आवश्यक त्यसलाई चाहिँ प्राथमिकता दिइदिनु भयो भने यो अहिलेको जुन अभावभन्दा पनि जुन प्यानिक बाइङ देखिएको छ, जुन एउटा उपभोक्तामा मनोवैज्ञानिक त्रासको कारणले जुन खरिद गर्ने, सञ्चय गर्ने जुन अहिलेको अवस्था सिर्जना भएको त्यो चाहिँ निरुत्साहित भएर जान्थ्यो। र आम उपभोक्तालाई पनि के आश्वस्त पार्न चाहन्छु भने ग्यास आपूर्तिमा कुनै पनि समस्या छैन। कृपया यहाँहरूसँग आफ्नो घरमा चल्ने ग्यास छ, 10 दिन 15 दिन चल्ने ग्यास छ भने कृपया आफ्नो सिलिन्डर घरमै राखिदिनुहोस्, खाली सिलिन्डर लगेर डिलर कहाँ अथवा लाइनमा नलगाइदिनुहोस्, जसले गर्दाखेरि त्यो ग्यास जसलाई चाहिँ तत्काल आवश्यक छ ग्यास पाउनको लागि उहाँहरूलाई चाहिँ ग्यास पाउन पनि सहज हुन्छ र यो बजार पनि सहज भएर जान्छ। अब यसमा पनि म के आग्रह गर्न चाहन्छु भने उपभोक्ताहरूले पनि पहिले आफू सुनिश्चित हुनु, किनभने हामी एउटै इन्धनमा अहिले निर्भर छौँ। पेट्रोल डिजल त ठिक छ हामी कहाँ उत्पादन हुँदैन र अहिले इभीको आयात पनि बढेको छ र इभीलाई पनि हामीले प्रोत्साहन गरेका छौँ। भनौँ नेपाली उपभोक्ताले चाहिँ इभीको प्रयोग पनि क्रमशः रूपमा चाहिँ बढाउँदै लग्नु भएको छ। सँगसँगै म के यो खाना पकाउनलाई पनि म के आग्रह गर्न चाहन्छु भने यहाँहरूसँग यदि वैकल्पिक व्यवस्था छ भने विद्युत हाम्रो आफ्नो उत्पादन हो, विद्युत प्रयोग खाना पकाउनको लागि चाहिँ विद्युत प्रयोग पनि बढाउँ र यो परनिर्भर क्रमशः रूपमा चाहिँ घटाउँदै लगाउँ र जुन हाम्रो मुलुकमा एक थोपा पनि ग्यास उत्पादन हुँदैन, 100% हामीले आयात गरेर ल्याउने हो र जुन मुलुकबाट हाम्रो ल्याउँछौँ उसले जति क्वान्टिटी हामीले भनेको छौँ त्यति क्वान्टिटी अहिले त दिइरहेको अवस्था छ। कुनै त्यस्तो बेला आउँछ त्यो जुन बेलामा नदिन पनि सक्छ। त्यही भएर हामी आत्मनिर्भर हुनलाई हाम्रो आफ्नो उत्पादनलाई पनि बढावा गरौँ र आवश्यकताभन्दा बढी सिलिन्डर चाहिँ सञ्चय नगरिदिउँ र त्यसको लागि म निगमको तर्फबाट आम उपभोक्तालाई आह्वान पनि गर्न चाहन्छु। अब नेपाल यस्तो छ, यहाँले ग्यास बिक्री वितरणको एउटा जुन चेन छ त्यो बुझ्न जरुरी छ। किन जरुरी छ भन्दाखेरि नेपाल आयल निगमले चाहिँ सम्बन्धित उद्योगीको माग अनुसार जुन कोटा छुट्याइएको छ त्यो अनुसारको हामीले पिडिओ उपलब्ध गराउँछौँ र त्यो पिडिओको आधारमा चाहिँ सम्बन्धित उद्योगीले चाहिँ इन्डियन आइलका विभिन्न रिफाइनरीबाट ग्यास लोड गरेर आफ्नो उद्योगसम्म ल्याउँछन् र त्यस पश्चात चाहिँ सिलिन्डरमा रिफिलिङ गरेर चाहिँ आफ्ना विक्रेता मार्फत चाहिँ आम उपभोक्ता कहाँ पुग्ने गरेको छ। त्यही भएर यसमा चाहिँ सबभन्दा ठुलो रोल मैले कहाँ देख्छु भने हाम्रो विक्रेता र उपभोक्ताकै रोल मैले यसमा बढी देख्छु। किनभने आपूर्ति गर्ने जिम्मा निगमले लिएको छ, निगमले आपूर्ति गरिरहेको छ भने विक्रेताले पनि ग्यास बिक्री वितरण गर्दाखेरि घराइसी उपभोक्तालाई चाहिँ रेकर्ड राखेर उहाँहरूको सम्पर्क नम्बर, ठेगाना राखेर र व्यक्तिको नाम राखेर चाहिँ बिक्री वितरण गरिदिनु भयो भने त्यसले चाहिँ एउटा ग्राहक पहिचान पनि हुन्छ र जसलाई आवश्यक छ उसलाई मात्रै चाहिँ त्यो सिलिन्डर जान्छ, न कि जसको घरमा अलरेडी 3वटा 4वटा सिलिन्डर छ र उसले पनि लाइनमा पालो कुर्या छ भने अनावश्यक सिलिन्डर चाहिँ त्यहाँबाट पनि नजाओस्, जसलाई चाहिँ आवश्यक छैन त्यो सिलिन्डर नजाओस्, तर जसलाई आवश्यक छ उहाँहरूको रेकर्ड राखेर विक्रेताहरूले पनि त्यो गरिदिनु भयो भने यो समस्या चाहिँ समाधान भएर जान्छ।
अहिले लाइनमा बसिरहनुभएका उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ?
लाइनमा तत्काल आवश्यक जुन उपभोक्ताहरूलाई छ त्यसको लागि चाहिँ निगमले सम्बन्धित उद्योगहरूलाई भनेर टेकु कार्यालयमा चाहिँ जुन काठमाडौँ उपत्यकामा चाहिँ विशेष गरी जुन ग्यासको चाहिँ अलिकति अभाव मार्केटमा सहजै पाइएन भनेर जसरी गुनासो आयो त्यो पश्चात चाहिँ निगमले टेकु स्थित कार्यालयमा चाहिँ विभिन्न 5वटा ब्रान्डका ग्यासहरूलाई जसलाई तत्काल आवश्यक छ त्यसको लागि चाहिँ त्यहाँ व्यवस्था गरिएको छ। जसलाई चाहिँ पुग्ने छ कृपया उहाँहरू चाहिँ त्यहाँ टेकुमा गएर भिडभाड नगरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। जसलाई तत्काल आवश्यक छ, तत्काल आवश्यक भएको व्यक्ति तपाईँहरू त्यहाँ भिडभाड गरिदिनु भयो भने तुरन्त गएर त्यहाँ पाउन सकिन्छ। त्यही भएर चाहिँ विभिन्न भनौँ न डिपोहरूमा पनि यहाँहरूले लाइन आवश्यक छैन भने लाइन कृपया त्यो खाली सिलिन्डरको लाइन पनि नलगाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अब यस्तो छ, यसमा हामी सबै सजग हुन जरुरी छ। हामी उद्योगी पनि सजग हुनु जरुरी छ, विक्रेता पनि सजग हुन जरुरी छ, आम उपभोक्ता पनि सजग हुन जरुरी छ। किन हामी को चाहे त्यो उद्योगी होस्, चाहे त्यो विक्रेता होस्, चाहे आम उपभोक्ता होस्, हामी कोही पनि प्यानिक भएनौँ भने यो सहजै हप्ता 10 दिनभित्रमा जुन एक रोटेसन चाहिँ कम्प्लिटली बजारमा ग्यास गइसकेपछि फुल सिलिन्डर यो चाहिँ सहजै रूपमा हटेर जान्छ। तर त्यही हो, हामीले चाहिँ एउटा हुँदाहुँदै अथवा हुँदाहुँदै पनि अर्को चाहियो भनेर जबसम्म बजारमा चाहिँ गइरहन्छौँ यो चाहिँ फेरि लामो समयसम्म जान सक्छ। किनभने हामीलाई जति खपत छ त्योभन्दा करिब करिब 8-10% चाहिँ बढी नै ग्यास हामीले ल्याउन, किनभने यो भर्नुपर्ने छ, 14.2 केजीको सिलिन्डर भर्नुपर्ने छ। त्यो कारणले पनि हामीले जति खपत छ त्यसमा केही थप मात्रामा पनि ग्यास भित्रिएको छ। त्यसले गर्दाखेरि जुन यहाँहरूको ग्यास सकिनासाथ त्यो बजारमा चाहिँ रोटेसन भएर पुगिसक्छ। त्यही भएर जसलाई चाहिँ तत्काल आवश्यक छ उहाँहरू मात्रै चाहिँ टेकुमा गइदिनु होला, बाँकीको लागि चाहिँ हप्तादेखि 10 दिनभित्रमा चाहिँ यो बजार चाहिँ क्रमशः रूपमा सहज हुँदै जान्छ।
नेपाल आयल निगमले खाना पकाउने ग्यासको वितरण प्रक्रियालाई चुस्त दुरुस्त पार्ने हो भने पनि यस्ता समस्याहरू बजारमा नआउने आकलन गर्न सकिन्छ। निगमले अन्तिम उपभोक्ताहरूको माग र उहाँहरूले प्रयोग गरिरहेको सिलिन्डर सङ्ख्याको तथ्याङ्क राख्ने हो भने पनि यस्ता समस्याहरू भविष्यमा नआउने र सेवाग्राहीहरूले, उपभोक्ताहरूले बजारमा लामो समय लाइन बस्नुपर्ने अवस्थाको अन्त्य हुन सक्छ।